गरेर झम्टिरहेको आएको कुकुर यार, म त्यहीँ उभिएर बसिरहेको कि। खायो टक्क हिरोको एन्ट्री चाहिँ आऊ। ओ my God, फेरि पनि हालेँ। नमस्ते, welcome back to my new video. अनि I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज पनि म एउटा छोटो मिठो भ्लग लिएर आइसकेको छु। सबजना अन्तिमसम्म हेर्नु होला। अनि म चाहिँ खोलामा हिँड्ने लागेको, खास केटाहरूसँगै केटाहरू पनि छन्। टक्क उता खोलातिर उता जाने हो खोलामा। टक्क यहाँबाट चाहिँ देखाएन, तर अब खोलामा जानुपर्ने हुन्छ टक्क। अनि यो चाहिँ क्याम्पस भइहाल्यो, टक्क क्याम्पस भइहाल्यो। अझै हामी खोलामा जानुपर्ने हुन्छ टक्क। खोलामा गएपछि भेटौँला। म भ्लग स्टार्ट गराउन लाग्यो। हाम्रो चौतारी पनि बनिएको, केटाहरू पनि छ नि, तिन चारजना केटाहरू छन्। त्यो फ्याम अनि अहिले चाहिँ म खोलामा आइसकेँ। अनि बाटो हेर्नु नि त्यहाँ, बाटो भन्नाले त्यो बादलको बाटो कि हेर्नु न, खतरा छ कि। यता पनि छ है। यो भनेको के हो थाहा तपाईँहरूलाई? यो भनेको स्वर्ग जाने बाटो हो कि। मान्छे कोही स्वर्ग जान चाहन्छन् भने उता आयो हुन्छ। खतरा छ कि बाटो हेर्नु न, सिँढी जस्तै कि टक्क है, टक्क सिँढी जस्तै छ कि,
मैले देखेको के फेरि।
खतरा छ बाटो त है त्यो। अनि म चाहिँ खोलामा आइसकेँ। म त छाता ओढेर आएको, ठ्याक्क डेक पनि छ यहाँ, डेक छ, छाता छ। यताबाट क्लियर देखिन्छ होला। बाटो चाहिँ खतरा लाग्यो, बाटो भन्नाले बादल चाहिँ खतरा लाग्यो। हेर्नु न, बाटै हो कि तर त्यो भन्ने है। स्वर्ग जान कसैलाई मन छ भने मलाई सम्पर्क गर्नु, म टिपेर फालिदिन्छु तपाईँहरूलाई। ओए को त्यहाँ नाङ्गो नम्ने तिमीहरूलाई? त्यो चाहिँ नुहाउनु पर्ने हुन्छ, हामी चाहिँ ल नुहाउनु पर्ने हुन्छ। बाटो चाहिँ खतरा लाग्यो कि मलाई, बाटो हो कि सिँढी, बादल हेर्नु नि त्यहाँ खतरा छ कि। हामी चाहिँ यहाँ यो नुहाउने केटाहरू नुहाउँदैछन्, नुहाउँदैछन् है। लास्ट गर्मी भइरहेको कि। अहिले म एक दुईवटा सिनेमेटिक हानिदिन्छु तपाईँहरूको लागि। कताबाट जाने हो त्यो खानाको लागि नि आज त खरिद धेरै खानेकुराहरू पनि। हामी सबै सामान ल्याइसक्यौँ, सब चाउचाउ भुजाहरू सबै ल्याइसक्यौँ।
सुभाष दाइ, ल टोपी।
अब चाहिँ नुहाउनु पर्ने हुन्छ।
ल मैले टोपी लगाइदिएँ है।
तेरी अब चाहिँ नुहाउनु पर्ने हुन्छ रमा टक्क यसमा है। खतरा छ खोला त फेरि। सरर मोटर चढेर यहाँ राख्नु पर्ने हुन्छ, घाममा राख्नु। गऱ्यो भने त पसिना हेर्नु नि त खै। त्यो फ्याम भने अहिले चाहिँ मैले एक दुईवटा कपडा छिटो धोएँ। अनि केटाहरू त माछा मार्न आएन त माथितिर, माछा मार्न आएन चाहिँ ऊ माछा मारेर खानु। मैले चाहिँ कपडा धोएर सुकाएँ, एक दुईवटा प्यान्टहरू मात्रै छ। केटाहरू चाहिँ बल्छी हान्दै खानु। ओए माछा पऱ्यो, ओए पऱ्यो। केटाहरू चाहिँ माछा मार्दै खानु, जानु पर्ने हुन्छ है। म चाहिँ जान्छु, घामतिर फर्क्यो भने देख्ने होला, त देखिन्न है। त्यही पनि अब एडजस्ट गर्नु मिलाएर। केटाहरूले म खै जालले हानेको के अरे बल्छी थापे खाने, माछा बल्छी हान्यो भने माछा साछा मारे होला नि। तर म माछा खाँदाखेरि तलपट्टि मैले कपडा लगाएन, कपडा त लगाएको नि त फेरि, तर प्यान्टहरू लगाएको छैन। कहाँ हो केटाहरू चाहिँ यहीँ छ नि। हाम्रो बाबु पढ्ने स्कुल चाहिँ यहाँ हो कि, हाम्रो बाबु चाहिँ यहाँ पढ्छ अहिले। सानो बाबु चाहिँ यो स्कुलमा पढ्छ। यो पछाडि देखेको निलो टिन भएको यो स्कुल हो कि यो ठुलो, त्यो उहाँ पढ्छ हाम्रो बाबु चाहिँ। त्यही हो। खोलामा नि गाँजाको बुट छ यार। कति मार्यौ हँ?
लुलो गयो कस्तो अनि मान्छे होला।
झिँगा र नि यार,
यत्रो यार एउटा त
यत्रो यत्रो माछा त रहेछन् कि, झिँगा माछा रहेछन् कि,
एउटा त माऱ्यो नि ठुलै, दुइटा गङ्गेटो।
झिँगा रहेछन् कि। देख्नु भयो देख्नु भएन।
अनि अर्को त
देखाइदिन्छु क्लियर तरिकाले माछा पनि टक्कै। माछाहरू
अझै ठुलो गोटी ठिकै छैन।
माछा त ठुलै छ नि कि, सिद्रा हुने योभन्दा हल्का सानो होला है। माछा त कुना कुनामा हुन्छन् कि। त्यसलाई जाम भयो खाना खाना नम खाजा खानु। ऊ त्यहाँ पनि रहेछ नि माछा त।
हो त दुलकोमा हाल्नु हो त यसरी केले खा, मैले खाएको देखेँ। बुझुने हेर्न पर्यो।
खोइ त्यो दाइले गन्डौल ल्यायो भनेको।
धारा नै त्यहाँभित्र अझै गङ्गा छ, अझै घरले हाल्ने।
चाहिँ माछा मारेको थिएँ, माछा र गङ्गाटो चाहिँ मारेछन्। यहीँ टक्कै एउटा माछा एउटा गङ्गाटो मारेछन् कि केटाहरूले टक्क।
यी बल्छी,
गङ्गाटो चाहिँ यहाँ छ, माछा पनि यही हो।
यी बल्छी।
के
यसलाई बल्छी भन्छ, त्यसलाई जाल भन्छ, बल्छी त यो थापेकोलाई भन्छ भाइ। केटाहरूले माछा बल्छी के अरे माछा र गङ्गाटो मारेछन्। जाम जाम के खाजा खाना आइज नुहाएर खाम है, नुहाएर खाम्ला।
म आएँ त्यो थापेर आउँछु। कपडै दुखाइन यार।
धोइन मैले त दुइटा पाइँटा त्यसरी नधोए त्यो धोएँ। केटाहरूले चाहिँ यहाँ मारेछन्, खाइदिएन क्या बल्छी, बल्छी रे गङ्गाटो, तर मैले माछा चाहिँ खान्न है। ल कता कता के के लिने हो र? त्यो माछालाई पानीमा छोडिदियो भने माछा कि माच्दैन होला, एकचोटि ट्राई गरौँ है। पानीमा छोडिदियो है। मरिसकेको माछा बिचरा के को बास धो अब त। एउटा यसो थमेको लागि फोटो राखौँ भनेको के रे, खोइ के हो यो माछा त फित्लुक फित्लुक हुन्छ त यार मरेपछि नि। दुइटै देखाउँछु म एकचोटि तपाईँहरूलाई त। दुइटै राखौँ यस्तो गरौँ, दुइटै एकचोटि यहाँ देखाइदिएँ टक्क माछा र गङ्गाटो। ओ छिटो आयो छिटो, यो माछा के हो यार, यो निस्क्यो हातमै पर्दैन त्यो माछा त यार, पानीमा हालेको त चिप्लो भयो क्या माछा नै, के हो र आयो। ल यसरी नै देखाइदिन्छु ल म, एउटा थमेको लागि हो के अरे, कसरी देखाऊँ भनेको कि एउटा थमेको लागि फोटो राखौँ भनेर हो के अरे, तर यति बेला खाइदिउँ क्या। आहा ल यति भए पुग्छ मलाई है। ल केटाहरू छन् त्यही, ल हामी चाहिँ गएर पौडी खेल्न पर्ने हुन्छ। सुरु म डाइभ हान्छु चुप्रुममा चुप्रुममा चुप्रुममा। माछा त खेल्न सकिन्छ, ए माछा त फुत्लुक फुत्लुक भयो त के हो र त्यो। अगाडि जाऊँ पौडी खेलौँ। मैले र थुनेर हल्का ठुलो चाहिँ बनाएको छु, कपडा थुनेर भरि बनाएको र चाहिँ अब म चाहिँ जानुपर्ने हुन्छ नुहाउनु। त्यहाँ हो त्यो कपडा सुकाएको भन्दा छाताभन्दा हल्का तलपट्टि। मैले फेरि छाता लिएर आएको छु, गर्मी भएछ अघि, त्यो छाता पनि लिएर आएको छु। नुहाएपछि घर जाँदाखेरि पसिना पसिना हुन्छ, भाइलाई पनि लाने हो कि बाबुलाई पनि लान छ त्यहीबाट, त्यही भएर मैले छाता पनि लिएर आएको। अब नमिलो भेटामा त टक्क। यो मैले त र चाहिँ हल्का थुनेर ठुलो चाहिँ बनाएको छु है, देखाइदिन्छु यहाँबाट। यो र चाहिँ यही हो, त्यहाँ चाहिँ मैले अघि थुनेको हो कि टक्क थुनेँ, म उतापट्टिबाट पनि देखाइदिन्छु है तपाईँहरूलाई। ए बा ओके यहाँबाट नि यता आइज। यहाँ यो चाहिँ मैले थुनेको हो कि टक्क यो कपडाले थुने। अझै म क्लियर गरेर देखाइदिन्छु यताबाट। नागेर गइरहेको, माथिबाट नागेर गएको कि जान त। त्यो यहाँ चाहिँ मैले थुनेँ है, टक्क थुनेँ, पानी गएको कि माथिबाट टक्क टक्क गइरहेको पानी चाहिँ। अब चाहिँ नुहाउनु पर्ने हुन्छ। ल आइज यहाँसम्म त म नुहाउँछु, म पौडिन्छु कि यहाँसम्म त आइज। टक्क थुन्न त फेरि अरे पो कि कपडाले टक्क टाढ साड हालेर टक्क है थुन्ने, पौडिँदा मजा मजा हुन्छ कि, यति आउँछ। आइज कहाँ देखाएन क्या यो मतिर फर्कायो क्यामेरा त्यो। अब चाहिँ नुहाउनु पर्ने हुन्छ, नुहाउनु ठाउँमा चाहिँ घाम गइसक्यो कि फेरि घाम गइसक्यो, नुहाउनु छैन, घाम छैन त्यो। अब चाहिँ नुहाउनु पर्ने हुन्छ है त टक्क। अब चाहिँ पौडिनु पर्ने हुन्छ है, म चाहिँ पौडिन्छु टक्क लाएर, सबजनाले हेर्नु होला। त्यो ल अब चाहिँ पौडिनु पर्ने हुन्छ है टक्क।
हाम्रो चाहिँ पौडेमा रहेको छ, उता चाहिँ हाम्रो मजा उता हेर्नुहोस् धारा नै।
यो पौडेर खाइ पौडेर भ्याउनी भेटौँला है त सबैजनालाई, बाई बाई। त्यो फ्याम पानी परेर कानमा पानी पस्यो कि त्यो। अहिले चाहिँ म नुहाएर चाहिँ नभनौँ, पौडी मात्रै खेलेर टक्क पौडी खेलेर भाइ स्कुल लिने हिँडेको। बाबु चाहिँ स्कुल पढ्दाखेरि 3 बजिसक्यो, अनि त्यही भएर म नुहाएर चाहिँ भ्याएन, अहिले आउँछु नुहाउन चाहिँ। भाइले लिन चाहिँ हिँडेको म अहिले चाहिँ। बाबु चाहिँ पढेर बाबुको छुट्टी लाग्यो, त्यो भएर भाइ त्यहाँ बस्नुभन्दा म लिएर आउँछु, त्यहाँ खानासाना चटपट साइडपट खाइन्छ त्यहीँ सँगै। टक्कै अगाडि जाने हो अरे, स्कुल अगाडि जाने हो अरे पछाडिको, यहाँ जानुपर्ने हुन्छ टक्क। म चाहिँ जान्छु, बाबुले लिएर आउँछु है।
ल्याउने बेलामा भेटौँला, ल्याइसकेपछि भेटौँला, कति बेला भेटौँला, भेटौँला नि त, भेटौँला त होइन। त्यो पौडी चाहिँ खेलेँ एकछिन चाहिँ शीतल भइरहेको, खोलाको पानी पनि तातो भइरहेको क्या, त्यस्तो गर्ने भयो कि खोलाको पानी पनि तातो भइरहेको। त्यो अहिले म फेरि जान्छु पौडिन चाहिँ, कताबाट जाने, त्यताबाट गयो हुन्छ के अरे, जान्छु म पौडिन चाहिँ है। टक्क जानुपर्ने हुन्छ पौडी खेल्नुलाई। बाबु चाहिँ पौडी खेल्दैन, बाबुलाई चाहिँ म लिएर मात्रै जान्छु त्यहाँ, लिएर मात्रै जाने हो। बाबु चाहिँ टक्क बाबुले खाजासाजा खाइसक्यो होला स्कुलमै, टक्क जानुपर्ने हुन्छ। ऊ उहाँ टक्क हो त्यहाँ होला हाम्रो बाबु चाहिँ। त्यो दुइटै स्कुल हो, तर यो चाहिँ सानो सानो पढ्नेहरू होला कि यो सानो चाहिँ हाम्रो बाबुहरू पढ्ने यहीँ होला सायद। त्यो एकचोटि चाहिँ म लिएर आउँछु है, अब रोक्ने क्यामेरा पुस्छु म एकचोटि। त्यो मैले कपडा चाहिँ पुसेँ, बाबुलाई चाहिँ लिनु जानुपर्ने हुन्छ। हाम्रो बाबु चाहिँ अघि हामी आउँदा नि यसो झ्याप्प देखेँ जस्तो लाग्थ्यो, तर रुन चाहिँ रोएन। मैले चाहिँ देखेको थिएँ बाबुलाई, बाबुले देख्दा देखेको थियो तर रोएन बाबु चाहिँ। कपडा कपाल त फेरि खत्रै छ नि होइन, मिल्दैन जति गरे नि यो कपाल, तता गरे यता गरे मिल्दैन, यता गरे मिल्दैन, कतै गरे पनि मिल्नेवाला छैन कपाल चाहिँ। त्यो म बाबु लिनु जान्छु, गएँ पैसा भेटा भएँ त टक्क गएपछि कसैले झ्यालबाट त हेरेको छैन नि, कसैले हेरेको छैन मेरो स्कुलबाट, कसैले हेऱ्यो भने त अप्ठ्यारो लाग्छ भिडियो बनाउन नि। त्यो जान्छु है म बाबुले लिएर आउँछु म चाहिँ है।
सुलभले सक्स लगाएको थियो कि लगाएको थिएन बिहान?
ल जुत्ता लाउनु, आफै लाउनु, आफै लाउनु खै।
सुलभ सक्स लगाएको थियो कि लगाएको थिएन मोजा?
लगाएको थियो।
यो हो, हेर त यी।
त्यही हो, त्यही हो। के भयो जुत्ता भएन? यता हेलो भन्दैन नि त, हेलो भन्दैन नि त बाबु, यता फर्क भयो, यता फर्क नि त, ल यहाँ बस, हेलो भन्दैन नि त ल।
हेलो
दुईटा त्यस्तो जुत्ता के।
त्यो म पनि आएँ, तर बाबुले नि फेरि म पनि आएँ ठ्याक्क आउने, बा पनि आउनु भयो ठ्याक्क, बाले लिएर जानुभयो बाबुलाई चाहिँ। म चाहिँ अब एक्लै जानुपर्ने हुन्छ खोलामा नुहाउनको लागि। ऊ बाबु ऊ त्यहाँ बाबु फेरि पछि लाग्यो क्या, के गर्ने अब, के गर्ने अब बाबुलाई चाहिँ। आयो क्या यतै, यतै आयो क्या बाबु त। त्यही बाबु चाहिँ मसँग आउनुभयो। यता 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 जाने, यता बाबु चाहिँ मसँग आउनुभयो। यता हेलो भन्दैन नि एकचोटि, यता यता फर्केर, यता यता बाबु यसले भन्दैन नि त।
हेलो
ल ल अब यताबाट आऊ, यताबाट आउनु।
हेलो
त्यो म चाहिँ बाबु फर्केर पछि पछि आयो, पछि लाग्यो बाबु यता हिँड न अब फेरि यत्रो बाटो देख्नु भएन। ल बाटो चाहिँ यत्रो छ हिँड्ने, यत्रो बाबुले बाटो देख्नु भएन। त्यो बाबु पढ्ने चाहिँ त्यहाँ सानो सानो ठाउँमा रहेछ, यतापट्टिको हो छेउको ठाउँ रहेछ। हो रे छेउको मैले बिचमा देखाएँ नि, हेऱ्यो कता गयो मेरो हात, हो रे क्लासमा रहेछ कि हेऱ्यो माथिपट्टिको। बाबु चाहिँ हिँड्नुपर्छ ल, हिँड्नु हिँड्नु। यता चाहिँ धान रोप्नको लागि बिउ ठक्क बिउ रेडी भइरहेको छ, मकै पनि छ टक्क। ल हाम्रो बाबु चाहिँ, बाबु त्यहीँ बस्छ त, रोकाइ दादाले आउनु भन्छु, त्यहीँ बस्छ त्यहीँ बस्छ। ल छु गर त, सुसु आउँछ के के आउँछ आउँछ कि ल फेरि। त्यो म चाहिँ बाबुले लिएर आइसकेँ। बा फेरि मैले नखाइन खाइ गरेको छैन कि 3 बजी, त्यही भएर म आएको हो बाबुले लिन। बा पनि आउनुभयो रहेछ, बाले चाहिँ मैले गाली खाएँ उल्टो। ल बाबुको चाहिँ बाको चाहिँ अहिलेसम्म केही नगर्ने भनेर। रोक त दादा मिलाइदिन्छु, सुगर नि है गर नि त। ल टक्क हिरोको एन्ट्री चाहिँ आऊ, ओ मागो। ल अँगालो हाल दादालाई, अँगालो च्याप्प च्याप्प अँगालो ल। जाम अब म चाहिँ जाम है। बाबुको एउटा हिँडेको भिडियो बनाऊँ भनेको के अरे भएन। बाबुको बिउ यहाँ पनि छ, बिउ धानको बिउ हो। भन्दैन त एउटा दादालाई। कति धेरै पढ्नुभयो नि? कति धेरै पढ्नुभयो?
एकछिनमा
के के पढ्नुभयो त नि? एबिसिडी पढ्नुभयो कि कहाँ पढ्नुभयो? एबिसी पढेको? कति धेरै पढ्यो त नि? धेरै पढेको थोरै पढ्यो? धेरै पढ्नुभयो कि थोरै पढ्नुभयो? धेरै पढेको। हाम्रो बाबु चाहिँ बल्ल यही वर्षबाट पढेको चाहिँ, बल्ल पढ्नु भएको चाहिँ। ल जाऊँ, ओइ बाबुले बोकेर हिँड्नु पर्ने हुन्छ होइन, बोकेर हिँड्नुहुन्न, आफै हिँड्नुहुन्छ हाम्रो बाबु। ल डन हो त हाम्रो बाबु त, अनि डन चाहिँ हिँड्नुहुन्छ त हाम्रो बाबु त, डन हो नि हाम्रो बाबु पनि, फेरि खेलाको डन हो नि होइन। म चाहिँ जानु पर्ने हुन्छ, कपाल सुकाएन होइन, यसरी लामा होइन, कति उल्टो मात्रै लगाउने क्याप। ल हेर्न मेवा फेरि यस्तो अचम्मको मेवा छ यहाँ फेरि, दुइटा मात्र के टक्क दुइटा मात्रै मेवा छ कि फेरि यहाँ। त्यो अब चाहिँ जानु पर्ने हुन्छ होइन।
हिँड्नु हिँड्नु ल। म पनि हाम्रो अब स्कुल लिन आउनु भइसक्यो। ल यता आउनु, अब यता यता आउनु, यता आउनु। ल ल हात समात्नु ल दादाको भुक्क हुने ठाउँ छ, भुक्क हुन्छ अब त्यहाँ त। त्यो अब चाहिँ म वहीँ गएपछि भेटौँला खाने बेलामा, पौडी खेल्ने बेला।
ल यहाँ सुरज दाइ डुबिरहनु भएको।
फ्यामिली अब चाहिँ हामीले कपडा के अरे कपडा सपडा धोएर नुहाइधुवाइ गरेर भ्याएर अब चाहिँ खाना खानुपर्ने हुन्छ। र त्यहाँ बस्छ झन् कपडा नुहाउँछ बाबु पनि हुनुहुन्छ फेरि। नमस्ते बस्नुहुन्छ है बाबु, हेलो भन्दै नि त यता।
हजुर हेलो
हेलो, यता हेर्नु, यहाँ हेर्नु भयो।
हेलो
ल समात त, त्यसो समात है। यहाँ यहाँ फोकस गर अब, मलाई यो झोलालाई फोकस गर ल। झोलामा सामानहरू के के छ भनिदिनु, म सब देखाउँछु तपाईँहरूलाई। ल यहाँ देखाएँ है, टक्क ल टक्क काँक्रो नुन काँक्रो, यहाँ सबै काँक्रो त पक्रेछ गरे
दाइ नुन होइन नि।
हुन्छ यो कि यो भुजा भयो, भुजा दुई पोका भुजा, दुईवटा क्विक चाउचाउ टक्क, दुईवटा क्विक चाउचाउ। अनि यहाँ पनि छ यता देखाइन, यहाँ देखाएँ अहिले।
यस्तो वातावरण नै देखाउन मन छ।
यो फेरि दबाई भन्नु होला, यसमा मैले मजाले खकालेर पाँचचोटि खकालेर अमिलो हालेर ल्याएँ। यसमा चाहिँ चुक अमिलो हल्का अलिक पछि अलिक पछि, यसमा चाहिँ चुक अमिलो भयो है। यहाँ देखाएको, यहाँ फोकस गर्नु, यो चाहिँ चुक अमिलो, यो चाहिँ अर्ग्यानिक मही, टक्क मही हो यो चाहिँ सब।
स्वच्छ अर्ग्यानिक मही।
अब यहाँ आउँछ, यहाँ बस्नु ल, राम्रोसँग फोटो खिच्ने एउटा यहाँ बस,
फोटो हेर्दै अरे एउटा
अहिले खाने यहाँ बस न, फोटो खिच्न भिडियो न अहिले यहाँबाट भिडियो बनाएको, भिडियोबाट फोटो खिच्नु।
अरे भिडियो होइन फोटो।
यसो मात्र लौ, समात हात, समात है, सबै समात ल मुखले समातेलाई, मुखले मुखले हातबाट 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 हातबाट।
फोटो खिचौँ।
हुन्छ तपाईँले
ए करण चाहिँ यहाँ आगो बाल्दै है त ल है। करण चाहिँ यहाँ आगो बाल्दै है माछा पोलेर खानलाई।
अरे भाइ चाहिँ खान्छ
सुरज दाइ चाहिँ चटपट बनाउँदै है। यी एउटा गान्टे यहाँ, दुईटा गान्टे त्यहाँ।
यहाँ त, यहाँले त
मा सुरज दाइ हेर्नु यति जे पनि
यहाँ मैले जान्छु यहाँ देखाएँ, यहाँ देखाएँ नि, यहाँ चाहिँ टक्क हेर्नु महीमा घिउ, यहाँ माथिपट्टि कस्तो घिउ छ टक्क ल देख्यो।
त्यहाँ उस गर्दैछ। ल भाइले चाहिँ मोही खाँदैछन् है।
लास्टमा भयो अहिले खाने
स्पेसल फिस माछाले
यहाँ चाहिँ माछा पकाउँदै है, ए पोल्दै है। ए त कति रातो भोटी रहेछ।
तेरा बा हो यो भोटी हो यो
यो चाहिँ के अरे
अरे हेर त यहाँ त नुन त हेर त,
होइ
नुन होला है। आलु के केही हुने यस्तरी होइन।
बन्द गर क्यामेरा, बन्द गर।
ल है क्यामेरा बन्द नगर।
भयो
भयो त्यहाँले करेलले देखाए के गर्छ
पकड।
अब चट्ट यस्तो लिएर जाएर ल्याममा हेर है गाइस, लुटो बाइक आउने धेर्ने
टक्क परे।
के माछा हो, माछा हो।
केटाले खाने यसो।
त्यो थाहा भने रोके बाबु यहाँ आउँछ ल, यहाँ बस, बाबुसँग बस्छ। यहाँले चाहिँ यहाँ गङ्गाटो पोले खान के, गङ्गाटो चाहिँ रातो बनाएर पोले खानु, रोक्दै रोक्दै रोक्नु नखानु मजा।
सोको लागि हो कि सोको लागि भयो।
यहाँ यहाँले त हो त्यसो गर। अब गङ्गाटो चाहिँ खतरा रातो भयो।
उल्टे यता न
एउटा फोटो लिगौँ न यसरी होइन, फेसबुक पनि म सबैलाई हाल्छु।
यता न।
अनि अब डराउनु भयो हाम्रो बाबु त। ल यसो पछाडिबाट नि खतरा देखायो क्या, पछाडिबाट नि टक्क।
यताले हेरे माथ
बाबु त चटपट खाने हस् बस थमे अरे समाते यो चाहिँ हाम्रो प्याज भयो टक्कै, प्याज प्याज यहाँले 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 अनि
मलाई ल ल ल भएन। करण मलाई ल्याउ न।
ओइ
टक्क लाएर प्याज
करण
मलाई ल्याउ न कम्बो।
यता देखाइन।
चक्कु यसलाई देखाउनु जान्छ यहाँले ल ल फुच्चे बटे यहाँ फुच्चे समात्छ। त्यो फ्यामिली अब चाहिँ मैले सबै काटकुट पारेर हालिसकेँ। टक्क भुजा चाउचाउ यो काँक्रो यो खुर्सानी चाहिँ भइहाल्यो। अनि सबै हामी प्याज त कसलाई पुगिसकेको छ। प्याज चाहिँ यहाँ तलपट्टि छ है, प्याज चाहिँ तलपट्टि छ है। नुन हाल्यो होइन, नुन त हालिसक्यो, नुन यहीँ छ। अब देखाउँ ल सबजना छ हामी चाहिँ यहाँ खानाको लागि है। उ त्यहाँबाट बनाउनु तैँले क्यामेरामा समात्छ देखाइदिन्छु। सब ल यतापट्टि आएको न केटा, यतापट्टि आएको नजिक आइज त,
विकेश र सब
लेमा साथ
मैले यहाँ
छोड्नु छोड्नु, उल्टो उल्टो समात्छ
समात्ने क्यामेरा चाहिँ फेरिएको छ है त गाइस। हाम्रो धेरै आएको छ है।
आयो हामी खाने त भने आयो
त्यो चाहिँ काटेर के लग्छ
अझै नै हाल्छ नि खा अब।
What
अनि
खाइदियो नि त दुईटा
जसलाई पिरो हुन्न त्यसले खान्छ त्यो चाहिँ सब ब्याग आयो भने त एउटा फोटो खिच्छ। बोटेर आइज अगाडि पछाडि आइज, फोटो मात्रै हो कि एउटा फोटो लिन्छु यसबाट। ल यहाँबाट ल बाबु यता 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 ऊ आएर उहाँ आएर सबले ल सब देखाएको देखाइन, कताबाट राम्रो राम्रो ल हुन्छ। ल अब चाहिँ भाग पर्ने हुन्छ। ल सबलाई भाग खोइ फेरि खोइ सब हेर्छ केटाहरू।
मैले त
हजुर रोक न तिमीलाई दिन्छु,
मेरो त्यहाँ थियो, त्यसैले त्यहाँ हिँडिरहेको।
नपोखाइ यार,
दाइ फर्स्ट बाइट खाइदिउँ।
अलि ठुलो गर न, ठुलो गर, ठुलो च्यात अझै ठुलो च्यात हो, ठुलो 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 बन्छ।
सुरज सुरज खाइदिएँ मैले।
रोक एकछिन रोक,
तर मुखबाट पानी
चेयर हान्नु तैँले।
सब पोख्यो कि है। अहिले ठुलो बनायो भन मासलाई भोटे यहाँले
मुजीलाई के छ
काँक्रोको फर्स्ट बाइट खाइदिउँ न। आलु ल्याउनु पर्ने हो चाहिँ।
ल्याउनु पर्छ नि त तैँले भन्छ नि तैँले त के
त? मुजीले ल्याउनु पर्छ नि त। मुजी पैसा माग्न जानेको रन्डी खोलातिर भागेर आउँछ।
ए त्यो कहाँ त गयो?
कहाँ गयो मुजी साला?
म यहीँ त खेल्नु।
यत्रो त पैसा माग्न जान्छ भनेको गएको होइन?
ए हामी ट्याक्सी चढेर जान्छ भनेको।
बाबु तपाईँलाई पनि ल पैसा माग्न आयो भने यस्तो।
ए लुरे 4 मिटरबाट जान्छु भनेको रे
अनि
अनि माथि जाऊ।
साला।
यो चाहिँ हाम्रो बाबुको लागि यसमा चाहिँ खुर्सानीहरू केही पनि हाले छैन। ल तपाईँले खानुहोस् बरु यता आइज धर नि त उतापट्टि बस्नु ल, एक ठाउँ बस्नु
मैले खाएँ।
ल करेन्ट बस्छ कि यहाँ फेरि दुइटाले यहाँ खाने हो कि। खा ल रोक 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 उता बस्नु होला नि। समाधान लौ, समाधान समाधान लौ, यो यहाँ ल्याउ कहिले खाने मै
मैले खाएँ सुरज।
मेरो भाग भइरह। र अब चाहिँ खानुपर्ने हुन्छ सब मिलेर है। ल झिकाल झिकाल अब ड्याङ्ग हान्नुपर्ने हुन्छ।
अब हान्दिनँ
अब चाहिँ चटपट चाहिँ हाम्रो भागमै ठुलो थोरै परे जस्तो हो। ल सबले ल यता सबले ठोक्नु परेन।
ए हान्न पर्ने।
अब चेस ल चेस चेस यहाँ रोक रोक झिका रोक रोक भएन कि बाबुले झिकाएको छैन। ल चेस ल खायो हो।
घरबाट एउटा खुर्सानी तपाईँले
मिठो छ मिठो छ। ल।
माछा
के भयो?
बदम लिएर आएको हुन्छ नि।
ल खा खा बाबु, खाऊ त, ल खाऊ त, खाऊ त। खानु न, खानु एकचोटि खानु न, पोकिन्छ कि खानु। बाबुले त खायो, ल हामीले पनि खाऊँ अब।
भगवान्लाई हेर्नु आँखा रातो रातो बनाएर
कहाँ पोक्नु हो?
त्यसलाई हेर्नु पिरोले
खानु खानु, कोही खाने?
खोर्सानी
म पुग्छ, म पुग्छु। बाबु पोक्यो?
आलु भएको छ अरे मुनि, आलु भएको छ अरे
छोटे छोटा आलु नि अझ बदम नि है करेन्ट
कपाल हेर्छ नि कस्तो गर्ने यार।
आधी बाटो देख्यो हजुर।
ए नगर्दा होइन।
ल त लास्ट बाइक मान्छे त
खाऊ खाऊ यो यहाँ खाऊ खाऊ भैया।
रोकिदिन्छ एउटा
मिठो छ, अरे मिठो भयो है। फु कहाँबाट किन आयो? आनन्द के परै खोलाको आवाज छ यहाँ, यस्तो पिकनिक मजाले मजा
बन्द नगरेको काटिहाल्नु
लास्ट बाइक
हो। उफ्री मासु खानु मासु खानु
रुमबाट हेर्नु
4 बजी छ, 4 बजी छ।
त्यहाँ नुन पनि पर्ने।
रुमहरू
मासु
मैले पाइनँ कि नुन अब त।
मिठो चाहिँ भइरहेको नि। हेर त गाइस, कता छर्दै नझर्ने।
सुरतै फाल्ने बोले कागज अब भयो भ्याइयो सुरतै भ्याइयो।
रोकेको एकछिन। अब हाम्रो एक बाइट छ, अब लास्ट। अब लास्ट बाइट यो चाहिँ लास्ट है,
लास्ट लाइट मलाई कस्तो बनियो पनि अमिलोहरू
लास्ट। अमिलो नुन पठाएको। ल चेस, ल चेस हान्नु छिटो यहाँ
नुन निलो भयो।
रक्किने है।
बाबु, यो यहाँ ल्याउ त, यहाँ ल्याउ न, चेस हान्ने। ल चेस, चेस गर्ने, चेस ल, चेस ल, चेस ल छिटो चेस ल।
यस। यस।
यहाँले म
ल खायो
नाच्ने बुझेको
झन्डीको
नाच्ने
होइन त
करण
खानु
करण राख्दै है मलाई।
हाम्रो बाबुले चाहिँ दबाईको हालेर मै खानुपर्छ है।
करण मैले एकचोटि खान्छु अहिले।
हाम्रो चाहिँ भाइ हो, बाबुको मात्रै छ।
हाम्रो नि खान्छ।
बाबुलाई धेरै भन्छ, खोइ ल्याउ त, दाले म दिन्छु रोको त,
बरु यिनीहरू यी दुईटाको हामी मेरो पनि खुसी दाठाको नयाँ बस त्यही हो।
त्यो पुरानो हो।
नयाँ बस यता जान्छ
ल
बाबु। अवश्य
खाऊ खाऊ।
अवश्य के
हँ चेस ल चेस।
के
सुरतै थोरै
केमा के हो?
टोपी खाइसक्यो बाबाले, टोपी भिजो के
ए बजारमा आँट्ने लुरे त मैले को भन्ने
सुरतै थोरै सुरतै
भयो।
फनी भिडियो लुरे भाइ
अब भयो आरएन पाइयो।
के भयो? कहाँनिर हो?
हालिदिउँ कि पानीमा हालिदिउँ निकालिदिउँ।
बिहा खाऊ है, यहाँबाट बिहा खाऊ है, ओके
ढुङ्गामा लुरे ढुङ्गामा
कहाँ रे?
ढुङ्गा।
ल केटाले प्लास्टिकमा पानी भएर के गर्न लगाएको नि? ल ल ल त्यसमा हो, त्यसमा हो गरे ठुलोमा।
ल ल ल ल
भने अहिले चाहिँ मैले बाबुले लिएर आइसकेँ, घरमा आउनु लागिसकेँ। बाबु चाहिँ हिँड्नुभयो टक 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 लिएर आएको। क्यामेरा त खतरा आएको थियो यार। अब क्यामेरा त कस्तो खतरा हो फेरि, कतिखेर कतिखेर यस्तो हुन्छ कि। भर्खर हिँड्नुभएको बाबु चाहिँ, बाबु हिँड्नुभयो, अब चाहिँ घर आउनु लागिसक्यो। पार्टी चाहिँ आज खतरै भयो है, रमाइलो छ होइन, भूत होइन कि त्यही हो। भने म चाहिँ अहिले खोलामा गएर चाहिँ आइसक्यौँ।
ए खोला गएर आएको
खोलामा गएर भाइलाई लिएर पनि आइसक्यौँ। भाइलाई घरमा छोडेर पनि म बेलुका भएर म बल खेल्न हिँडिसकेँ। अनि हाम्रो केटाहरू पनि छन्, केटाहरू पनि छौँ, दुईजना छौँ।
या
अनि आज म अहिले कालको मुखमा गएर फर्केर यता आएको कि, कालको मुखबाट फर्केर आएको।
के भएर
यसलाई पनि भनेको छैन, म यसलाई पनि भन्छु, तपाईँहरूलाई नि एकैचोटि भन्छु।
कालको मुख भयो।
बाले उता लामेश्वर नुन लिन जा भन्थे, म फेरि जा भन्थेँ, फेरि गइनँ, उता गएँ सजिलो हुन्छ, उता गएँ। ठ्याक्क दोकानमा हिँड्दै बन्दबाट हिँड्दै गएको थिएँ, एक्लै भाग्दै गइरहेको थिएँ। अनि एक्लै भाग्दै गएको ठ्याक्क दोकानको अलिकति नजिक आएपछि त्यो चुनेको दोकान छ, चुने अङ्कलको, लामेश्वरकै चुने अङ्कलको दोकान छ समाचार उतापट्टि।
कहाँ दोकान ए अँ ए अँ
अनि ठ्याक्क दोकान यहाँ थिएँ, म यहाँ थिएँ।
अँ
त्योभन्दा माथि दुइटा कुकुर थियो क्या, काले चम्पु कुकुर थियो क्या कुकुर।
अँ अँ
एउटा त्यतिकै सुतेर खेलिरहेको थियो, दुइटा खेलिरहेको थियो, एउटा उठिरहेको थियो। अनि जस्तो कि अब त्यो कुकुर, ल म यहाँ भएँ, त्यो कुकुरहरू त पाइप छ नि, त्यो पाइप जतिको टाढो थियो कि। अनि एउटा कुकुर उताबाट फर्केर आयो फरक्क, अनि त्यो सुतिराखेको कुकुर पनि उठ्यो मलाई। अनि हेरिरहेको, दुइटाले हेरिरहेको थियो कि, हेर्दा त हुँ गरेर त झम्टिरहेको, दुइटै आएको उहाँको कुकुर यार।
अँ
म त्यहीँ उभिएर बसिरहेको कि, उहाँबाट आउने भएछ उभिएँ, नजिक आएपछि लगभग लगभग म कत्रो काल्न थियो कि, म छेउमै उभिदिएको बाटोको, योभन्दा हल्का ठुलै कालो थियो कि यहाँभन्दा सर्टै थियो, यस्तो थियो नै फेरि सर्टै थियो, बुरुक्क हाम फालिदियो कि त्यो खम्बा थियो, धेरै चाहिँ खम्बा थियो, हाम फाल्दाखेरि त्यहाँ छङ्गै देखेको थिएँ कि मैले।
अन्त भागिस्। अँ
त्यो भिरमा भिर हो नि त काल्न छङ्गै देखेको थिएँ, लगभग लगभग मभन्दा दुई काल्न अल्को थियो कि, मभन्दा मेरो दुई अल्को थियो कि।
भनेपछि काल्लाभन्दा अलि अर्कै थियो।
अँ त्यो अघि मैले देखाएको काल्नभन्दा अर्कै थियो कि, मेरो हाइट छ नि, मेरो हाइटको डबलै थियो कि त्यो।
अँ
तलपट्टि त्यो ठुलो ढोल हुन्छ नि, ठुलो 1000 लिटरको त्यो ढोलको पाइपहरू थिए रहेछ नि त्यतिखेर।
अँ अँ अँ
मैले चाहिँ त्यो डढाएको बेलामा केही देख्ने सम्मै थियो, हाम बुरुक्क हाम फालिदिएको त लोटिहालेको थिएँ, लोटेँ तर त्यो पाइप साइप केही यादै भएन कि त्यतिखेर देखिनँ मैले, केही देखिनँ।
अँ लाम्मै ढाकी।
ल्याम्मै हाम फालिदियो कि, ल्याम्मै हाम फालेँ लोटेँ।
अँ
त्यो काल्नाले कसरी लोटेपछि थाहा भएन, जुरुक्क उठेर उता गएको देखेको थिएँ।
भागिस डह्रो
अँ कोही पनि छैन नि केटा बस्नु थाहा त कोही नरहेछ
छैन नि त्यहाँ आउला नि केटाहरू बोलाउँ।
आउँदैन अब गइसक्यो, आउँदैन नि क्या।
हँ आउँछन् क्या, बाल पनि हामी सोबल हान्नुपर्छ, बोलाउँछु त हो त आइहाल्छ।
अनि ठ्याक्कै त्यो लोटेँ, बल खोज्दैन नि यता तिनीहरू वहीँ खेल्यो होला नि, हात गरिसक्यो भनेको थिएँ तँलाई कहाँ खाने नि पुरा भनेको थिएन कि भाइ मैले
आउँछन् क्या। ए भाइ कहाँ?
त्यो। अनि म लोटेँ, लोटेपछि उठेर उतापट्टि टनल थियो कि, त्यहाँ टनल छ नि त, टनल थियो गएको थियो, टनलमा अङ्कल हेरेछन्। अनि के भयो भने उताबाट भागिदिएको टनलभित्र रहेछन्, टनलभित्रबाट म लोटेपछि लोटेको थाहा भएर आएछन्। अनि के भयो भने कुकुरले टोक्ला अङ्कल भनेको भागेस् भन्छन्, त्यो कुकुर वहाँबाट आइसक्यो, भाग्न परेन यार, अनि भाग्न परेन मलाई नि, वहाँबाट कुकुर झम्टेर आइसक्यो त अङ्कल नभाग त्यतिको उभिएर बस्नुहुन्छ, त्यो उभिएर बस्ने बेला त त्यसले आएर म त मासु खाइदिए भान्छ त यार, मासु खाएको अनि कहाँमा उठेर बस्छु त होइन।
ध्यान त यार।
अनि त्यसमा अनि अङ्कलले नभाग नभागेका उभिएर बसेका भए केही गर्ने टोकेको छैन भन्छ अहिलेसम्म। अन्त मान्छे वहाँबाट कुकुर आइसक्यो, अनि म त्यतिकै उभिएर बस्ने।
ओ विश्वास
अनि कस्तो यार। अनि दोकानमा गएँ, दोकानमा गएको नि दोकानमा बसिरहेको, त्यो कुकुर वहाँबाट घुमेर आएर मलाई नै हेर्दै भुक्दै झम्टिँदै गर्छ त्यहाँ पनि। दोकानको अङ्कलले फेरि झपाउँछन्, फेरि आउँछ त्यहीँ भुक्छ लगाए। अनि अङ्कलले तिमीलाई नडरा, तिमीलाई म छोडिदिन्छु भने, अनि यतापट्टि आएर छोडिदिएँ, छोड्दा पनि त्यो झम्टी झम्टी आउने के। अनि बाँस थियो, बाँस सानो यत्रो यत्रो बाँस थियो, बाँस घिसारेर आएँ, सानो यति लामो थियो। अनि त्यो बाँस घिसारेर आएँ, अङ्कलले अलिकति टाढोसँग छोडिदियो। अनि त्यो बाँस मैले घर ल्याएर फालिदियो कि त्यो बाँस डराएर, यस्तो सातो लगायो नि दुइटै ठुल्ठुलो क्या, हाम्रो टमी छ नि त्यहाँ, तर त्योभन्दा ठुल्ठुलो के, घाँटीमा साङ्लो भिरेका कालो न कालो
दह्रो द्याङ्गो द्याङ्गो। ओए विश्वास,
झम्टिँदै आएको कि, झम्टिँदै आएपछि म त के गरेँ, भाग्नु परेन नि।
ओए विश्वास, बल लिएर आइज।
केटाहरू यता बल खेल्ने केटाहरू यता छन्, मेरो त घर केटाहरूको यता बोलाउँदैछन् कि
केटाहरू फेरि कता कता बल खेल्न आउँछु भनेर गायब।
त्यो
ओए छिट्टो आइज,
त्यो लगाएको त नि त्यो कुकुरले आज त कालको मुखबाट बसेर आएको कि म भर्खरै गएको, अनि घर आएँ, अनि घर आएर बसेन घर हाल्यो।
कुकुर पछि आउँछ कि भनेर मर्नी भाग्यो होला।
पछि त यतापट्टि छाड्यो के अरे त्यो हातमा लट्ठी थियो, अनि समाज घर छिर्न आएपछि कुकुर भएर ल आइज, अब त हान्ने कुरो छैन, अब त हातमा नि के को डराउने म भने, अनि आइज भनेको कहाँ हान्ने वहाँबाट त। अनि नयाँ मान्छे त्यो कहिले कहिले नदेखेको मान्छेलाई भुक्दो रहेछ, झम्टिँदो रहेछ कि, त्यो टोकेको त छैन र अहिलेसम्म कसैलाई नि।
कहिले पाएका भए।
त्यो अब हामी चाहिँ बस्ने ग्राउन्डमा आएको, ल जा त नाप्छ एकचोटि, ग्राउन्ड चाहिँ फेरि हल्का ठुलै छ कि, जाली नि हल्कै छ। ओ त्यतिकै उफ्रिन, त्यतिकै हात माथि गर्नु। ग्राउन्ड त हल्कै छ, जाली पनि हल्कै है। हरिरहेको छ क्यामेरा त यार, किन यस्तो नि, म त फिटा चाहिँ भेट्छु होला, ए फिटा पनि नभेट्दो रहेछ, एक घर छ त ल।
सपना देख्ने छोड्दे बेटा,
माथि यस्ता मलाई जाली त मैले नि एक घरे रहन्छ माथि रहन त होइन।
ग्राउन्डै हेरिदिने हो,
जम्प धेरै जम्प त छैन, खासै त छैन, तर टेक्दा ढुक्क भेट्छु, टेक्दा ढुक्क भेट्छु नि होइन, ढुक्क होइन टेक्दा भेट्छु।
हान्न सजिलो हुन्छ भनेर हो क्या हो। भेट्छ। ग्राउन्ड चाहिँ यस्तो छ है गाइस,
त्यो हामीले बार साफ सब बनायौँ, मैले त होइन, हाम्रो गाउँको केटाहरूले यो बनाएको चाहिँ।
नेपाली बार।
अँ कस्तो सजिलो भएको र यतिको ठिक छ कि, यतिको ठिक छ। केटाको त त्यो खुट्टा नउचालेको चाहिँ भए पनि छुन्न पाए भयो नि छोड्दैन अहिले।
ए भाइ छोइन्छ हो छोइन्छ एकछिनमा
त्यो ग्राउन्ड चाहिँ ठुलै छ, ग्राउन्ड चाहिँ सजिलै छ। वहीँ बल ल्याएन क्या फेरि आज करेन्टहरू तलतिर गयो क्या रङ्गशालमा जाम त भन्थेँ।
लिएर आएको किन ए ट्रेनिङ देखाएर जाऊँ, ट्रेनिङ दिन जाने भयो देउता बुढोले
अनि म फेरि उता कसले देखाएको के हुन्छ बोलाउँदा मलाई नि बोलाएको थिएँ, म फेरि उता गएँ कि दोकानतिर गएँ, फेरि त्यतातिर झर्छु सामान पनि उता ल्याउँछु बल खेल्छु भनेको, फेरि बाले उता लगाएर फेरि त्यता नजिक हुन्छ भनेर उता गएको फेरि।
त्यहाँको चाहिँ जाने भए जाऊँ के अरे तल ट्रेनिङ होइन भोलिदेखि त्यही जाऊँ।
अहिले भोलिबाट जाऊँ जानु त एकछिन जाऊँ, एकछिन जल्दी झरौँ चौधरीतिर जाऊँ,
कहिले अहिले? ए कहाँमा जाने हो, केटाहरू आउँछन् एकछिनमा।
बलले खान्छ ल्याइदिनु।
त्यो उकालो हिँड्दा हिँड्दा मान्छे यहाँ कम दुख्यो।
त्यो हात गले यार मेरो क्यामेरा छँदैछ।
ल बोल्न एकछिन ल, पानी के भन्छ बोल।
हाम्रो चाहिँ अब उसको हालत चाहिँ यस्तो छ,
हाम्रो कटेरो भन्छ यसलाई चाहिँ, कटेरो।
बस्ने बास खेलाडीको
अँ पानी पऱ्यो भने यसो बस्ने हुन्छ हल्का हल्का चाहिँ।
हल्का
केटाहरू चाहिँ आउँदैछन् क्या,
आएन नि, खस्याङ खुस्याङ त गरे जस्तो लाग्छ। ओइ
केटाहरू आउँदैनन् जस्तो लाग्यो मलाई चाहिँ है। केटाहरू चाहिँ आउँदैनन् आज, फिक्स थाहा भएको कुरो तिनीहरू वहीँ खेल्छन् कि
नवीन दादा आउँछन् कि बोलाएको त फेरि
खै कुन्नि
मुलाहरूलाई बल लिएर माथि नै जानु पर्ला जस्तो छ कि।
त्यो। मैले अब त नआउने सोचेको हो।
ओइ विश्व
मैले एउटा साइकल चाहिँ भनेको छु है, साइकल चाहिँ म किन्छु। सेकेन्ड ह्यान्ड साइकल त मैले भेटेको, म ल्याउँछु कि ढुक्क होस्।
कहाँ
अब एक दुई हप्ताभित्र होइन, एक दुई हप्ता एक हप्ताभित्रमा मैले साइकल चाहिँ गएर लिएर आउँछु तपाईँहरूको लागि।
सेकेन्ड ह्यान्ड भनेर बेइज्जत गर्छ माथि।
होइन नयाँ किन्ने हैसियत पनि छैन, मिडल क्लास फ्यामिली भएपछि नयाँ किन्नेको धाक दिन सकिन्न।
ओए विश्व
चाहे त्यो बाइक नै होस्, चाहे त्यो मोबाइल होस्, चाहे त्यो साइकल होस्, चाहे त्यो जेसुकै होस्, जे कुराको पनि सुरुवात सानो चिजबाट नै हुन्छ।
ए भाइ नबोल्न एकछिन, ए भाइ बोल्न।
म सानो चिजबाट अगाडि बढ्छु होइन। यो आइफोन पनि धेरै होइन, 6 त्यहाँबाट त्यति नभने है, त्यहाँबाट पछाडि भन्यो भने 16 पनि हुनुपर्छ सक्छ, 16 प्रो म्याक्स पनि हुनुपर्छ, चाहे त 6 पनि हुनसक्छ है फेरि है, त्यो चाहिँ कन्फर्म भन्न सक्दिनँ म होइन। तिनवटामा एउटा चाहिँ फिक्स हो होइन।
ओ राप्टे
फेरि केटाहरू चाहिँ फेरि कोही पनि नआए जस्तो, केटाहरू तलतिर फेरि गए जस्तो।
कहाँ गयो कि यिनीहरू यार?
बोलाएको थियो अघि मलाई एउटाले त बोलाएको थियो, फेरि झर्ने नि भनेको म उता दोकानतिर गएर हो, दोकानतिर नगएको आए त बल खेल्न पाउँथेँ, त्यहाँ कुकुरको त्यो डर पनि हुन्थेन, म कालबाट बचिरहेको।
कहाँ गयो यार?
त्यति बेला मेरो साथी तपाईँ त्यतिखेर मैले भिडियो बनाएको भए आज म आकाश त भइबाट आकाशमा पुगिसक्थेँ कि, यस्तो थियो कि। लगभग लगभग यो छ नि, यो यत्रै थियो कि, उहाँ माथिबाट यहीँसम्म थियो कि, यत्रो अर्को थियो कि, आयो अर्को पनि फेरि यता हाम्रो गाउँको हो। I'm not त्यो इङ्ग्लिसमा नबोलाम। लगभग लगभग यत्रै थियो कि यार, त्यो यत्रै कालो थियो। म भाग्दाखेरि म हाम फाल्दाखेरि त केही भएको थिएन जस्तो लाग्थ्यो कि, पछि म त्यो दोकानबाट फर्केर आएको त्यहाँ त्यो यता यता पाइपहरू त्यो झरेको सब त्यही थियो कि, लोटे लोटे थिएँ।
पनि यस्तै यस्तै कलरको थियो होला है, यस्तै कलरको कुकुर थियो होला है।
हँ कालै हो तर कालो खैरो ज्याङ्गो थियो कि, हरै ज्याङ्गो थियो कि, त्यो लेखातिर पाल्छ नि लेखमा हो, त्यस्तै त्यस्तै थियो कि, भोटे हो कि कुकुर त यत्रै थियो कि ल यार, यत्रै थियो कि, यत्रै थियो, यत्रै थियो, अनि यत्रै थियो, तर सम्म थियो कि, यस्तो हल्का यस्तो परेको थिएन, स्वाट्टै थियो कि।
हो त्यो भोटे कुकुर जस्तो हो र, भङ्गै आउँछ त नि, स्वाट्टै यस्तो भक्कै आउँछ त।
अँ हाम फाल्दाखेरि त यस्तै छङ्गै देखेको थियो कि, पछि आएर हेर्दाखेरि त त्यहाँ पाइपहरू सब त्यहीँ कि, तर लोट्दा चाहिँ लोटेको थियो फेरि, लोटेको त हाम फालेको चाहिँ याद भएन, बुर्का हाम फाले जस्तो लाग्यो, तर लोटेर उठेर पनि म वहाँ पुगिसकेको कति छिटो आइसकेँ। अनि अँध्यारो भइसक्यो, अहिले चाहिँ अँध्यारो भइसक्यो। अब चाहिँ सुत्नु पर्ने हुन्छ, बाबु सुतिसक्नु खै। अब मुटी चाहिँ फ्यान लगाएर टिभी त्यहाँ छ, टक्क टिभी नहेरिकन सुत्दैन भयो। अनि म भ्लग चाहिँ यति एन्ड गरिदिन्छु। भिडियो कस्तो लाग्यो एउटा छिटो मिठो कमेन्ट गरिदिनु होला, च्यानल नयाँ भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्, bye everyone, thanks for watching video, love you all, Jay Nepal.